बागलुङको काठेखोला गाउँपालिका 3 मा रहेको 2600 मिटरको उचाइमा रहेको बेलढुङ्गा पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा परेको छ। आधा दशक अगाडिसम्म सो स्थानमा पुग्ने सडक सहज नहुँदा ओझेलमा परेको थियो। सडक सञ्जालले बेलढुङ्गा जोडिँदै गएपछि आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा परेको हो। हिउँदमा हिउँ खेल्न र गर्मीमा जाडो छल्न जानेहरूले बेलढुङ्गामा चहलपहल निकै हुने गर्दछ। बेलढुङ्गा बागलुङ र बेनी बजारबाट नजिक रहेको हुँदा पर्यटकहरू सहज रूपमा पुग्ने गरेका हुन्। यातायात र पदमार्ग मार्फत पुग्न सकिने हुँदा दैनिक पर्यटक पुग्ने गरेका छन्। बेलढुङ्गाबाट हिमशृङ्खलासँगै बागलुङ र म्याग्दीका अधिकांश भूभागसँगै पर्वत, कास्की, गुल्मी लगायतका ठाउँहरू सहज रूपमा देख्न सकिन्छ। गुराँस फुलेर बनै ढाक्ने सिजनमा आन्तरिक पर्यटकको चहलपहल बढ्ने बेलढुङ्गा सामुदायिक होमस्टेका सचिव गोपाल श्रेष्ठले बताउनुभयो।
बेलढुङ्गा नेपालकै एकदमै चर्चित ठाउँ बन्नेवाला छ। बेलढुङ्गाबाट सायदै नेपालको कुनै ठाउँ त्यस्तो छैन, त्यति धेरै हिमालहरू देखिन्छ र त्यति धेरै गाउँ बस्तीहरू देखिन्छ। म्याग्दी बागलुङका सयौँ गाउँ बस्तीहरू, सुन्दर गाउँ बस्तीहरू त्यहाँबाट देख्न सकिन्छ। त्यसैले हामीले पञ्चकोट टु बेलढुङ्गासम्मको पदयात्रा साइकल लेनको रूपमा हामीले पदमार्गलाई साइकल लेनको रूपमा विकास गर्दैछौँ। त्यो भयो भने हामी हजारौँ साइकल यात्रीहरू, मोटरसाइकल यात्रीहरू त्यहाँ ल्याउने र यो क्षेत्रमा बसोबास गर्ने समुदायको आर्थिक सामाजिक विकास हुन्छ भन्ने हामीलाई लागेको छ। बिस्तारै होमस्टेहरू चल्न थालेका छन्। बिस्तारै भ्यू पोइन्ट हेर्न आउने पर्यटकहरू, आन्तरिक पर्यटकहरू विशेष गरेर उहाँहरू दिनदिनै जसो बेलढुङ्गामा आउने गर्नुहुन्छ। 14 घरले हामी विस्तार गरेका छौँ। पहिला 12 घर थियो, अहिले 2 घर थपेर 14 अब थपिनेवाला छन्। हामी उनीहरूलाई पनि समेटेर यो होमस्टे सञ्चालन गर्दैछौँ।
गत वर्ष काठेखोला गाउँपालिकाले विनियोजन गरेको 2,59,000 रुपियाँबाट बेलढुङ्गालाई फराकिलो र व्यवस्थित बनाइएको छ। देउराली डाँडादेखि बेलढुङ्गा जोड्ने 260 मिटर स्लेट ढुङ्गा बिछ्याएर पदमार्ग निर्माण गरिएको छ। बागलुङ नगरपालिका 6 पञ्चकोटतर्फ 250 मिटर साइकल ल्यान्ड समेत बनाइएको छ। बेलढुङ्गा गाउँपालिकाको मुख्य पर्यटकीय गन्तव्य रहेको भन्दै यसको प्रवर्धनका लागि गाउँपालिकाले योजना बनाएर लागेको काठेखोला गाउँपालिकाका उपाध्यक्ष तिलक थापाले बताउनुभयो।
बेलढुङ्गालाई एउटा पर्यटकीय एउटा गन्तव्यको रूपमा निर्माण गर्नको लागि हामी बेलढुङ्गा मात्र नभइकन हामी यता भीमपोखराको कान्छो धौलागिरीदेखि लिएर बेलढुङ्गा, झुलेनी, शिवधुरी हुँदै गाजको धुरीसम्म हामीले जोड्ने एउटा पर्यटकीय एउटा पदमार्ग निर्माणको लागि हामीलाई आशा पनि छ। जुन एउटा उचाइमा रहेको पर्यटकीय स्थल हाम्रो बेलढुङ्गा छ, जो एउटा दुईटा जिल्लाको हाम्रो बेनी नगरपालिका र हाम्रो एउटा सिमाना क्षेत्रमा पनि पर्छ। त्यसैले गर्दा हामीले माथिल्लो लेभलमा, उपल्लो तहमा हामीले एउटा पर्यटकीय एउटा पदमार्ग निर्माण गर्ने हामी लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ।
अब संरचना बनाउने, प्रचार प्रसार गर्ने र धेरैभन्दा धेरै पर्यटक भित्र्याउने गरी काम भइरहेको स्थानीयहरूको भनाइ छ।